स्वतन्त्र रूपमा अदालतै छिर्न पाइँदैन, पार्टीको चाहिँ झोला बोकेर अथवा पार्टीको सिफारिसमा मात्रै वकिल हुन पाइन्छ भने त्यस्ता वकिलले कसरी हामीले अदालतमा बहस गर्न सक्छौँ स्वतन्त्र रूपमा? तपाईँहरूलाई स्वतन्त्र न्यायपालिका चाहिएको हो भने त इन्ट्री स्वतन्त्र हुनु पर्यो नि हामीलाई। कानुन व्यवसायी भएर चाहिँ काउन्सिलको पास गरेर आएको व्यक्तिलाई यहाँ सिफारिस चाहिने, यहाँ चाहिँ डिएलए हुनुपर्ने काठमाडौँ जिल्ला अदालतका लागि, पिपिएलए हुनुपर्ने उच्च अदालत पाटनका लागि, अनि माओवादीको भातृ सङ्गठन हुनुपर्ने ललितपुरको बारका लागि, अनि देशभरि यही सिन्डिकेट भक्तपुरमा अस्ति बाँडेको काण्ड हामीले थाहा पाएनौँ। यो न्यायालयभित्र चाहिँ राजनीतिक नगरौँ भन्नका लागि इन्ट्री ढोका नै बन्द गरेको कुराका विरुद्धमा ज्ञापन पत्र लिएर आयौँ। अस्ति मौखिक रूपमा हामीले निर्णय गरेर फोनमा जानकारी गरायौँ। हिजो लिखित रूपमा पत्र यो नेपाल बारमा दर्ता गरेको छ 1 बजे बुझाउने भनेर। यत्रो कानुन व्यवसायको चाहिँ कुरालाई त चाहिँ सुनिँदैन भने यहाँभित्रको चाहिँ यो सिन्डिकेटपन तोड्नका लागि अब हामीले के गर्नुपर्छ भनेर हामीले सोचेकै छौँ। अब बारमा आन्दोलन होइन, आन्दोलन यही हो, यहीँबाट उद्घोष भयो न्यायालय शुद्धिकरणको अभियान, यहीँबाट उद्घोष भयो। तपाईँ हामी सुरु गरौँ, आजैदेखि न्यायालय शुद्धिकरणको अभियान उद्घोष भयो।
यतिखेर हामी बार एसोसिएसनको भवन अगाडि आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धेरैजना कानुन व्यवसायीहरू उपस्थित हुनुहुन्छ र आज यहाँ स्वतन्त्र रूपमा कानुन व्यवसायीहरूले बार एसोसिएसनमा राजनीतिक धेरै भयो, राजनीतिलाई उगर भनेर यहाँ एउटा विरोध स्वरूप कार्यक्रम पनि राखेको छ। यज्ञमणि नेउपाने लगायतकाहरूले तपाईँहरू देख्न सक्नुहुन्छ।
होइन, त्यो त यसो हो नि, अध्यक्ष भनेको त बडा जिम्मेवार पद हो नि, फेरि यो त लापरवाही कुरा त होइन होला।
होला र अध्यक्ष किन नआएको त्यो पनि
नेपाल बारको सदस्य हुनलाई सकेर ज्ञापन पत्र नआउनु छ, अनि त्यसका लागि
अलि उताबाट खिचौँ न यार, हामी पनि खिचौँ न यार,
टाइम लिएर
चाहिँ नेपाल बारको अध्यक्ष पनि नआउने हो त कुरै हुँदैन।
त्यही त मिलेर खिचौँ न। अनि के
फेरि हामीले टाइम लिएर पूर्व जानकारी गराएर अनि अध्यक्ष त यतिखेर
त्यो त राम्रो आयो मैले मैले
हो उहाँले धेरै पहिलेदेखि उठाएको
बस्नु
सुन्नु, यहाँ महासचिवलाई थाहा छ, सुन्नु न।
यो सिन्डिकेट होइन। यसो प्रश्न के हो भने,
लिलामणिलाई, चण्डेश्वरलाई, गोपाल कृष्णलाई, अनिता खनाललाई त मैले अनि हर्क रावललाई मैले पटक पटक भनेको हो त। मैले
अनि अहिले बारका पदाधिकारी कहाँ गयो अरे? हामीले हिजो दिएको चिठी, नेपाल बारका सदस्य हामी
आउँदै आउँदैन नि उनीहरू, किन आउँछन् उनीहरू?
यहाँ छैनन् नि अहिले।
आउँदैनन्?
अनि मैले पाइनँ भन्दा मैले पटक पटक भनेको
त्यो त पुरै पुरै सिन्डिकेट हो नि त उनीहरूको।
अब अध्यक्षज्यूको खोजी गर्नु पर्यो यहीँ बसी
यसो हो, नेपाल बारको जिम्मेवार अध्यक्षले आएर यहाँ चाहिँ ज्ञापन पत्र लिन पर्छ। यदि कानुन व्यवसायको हकहितमा कुरा गर्ने हो भने होइन, नेपाल बारभित्र राजनीति गर्ने, तपाईँको अदालतमा राजनीति गर्ने, अनि यो देश ब्रह्मलुट गर्नेमै चाहिँ अब सहमति गर्दै जाने हो भन्नु केही छैन, होइन र? त्यो कुरामा त छँदै छैन। अब नेपाल बारको अध्यक्षको मात्रै होइन, उहाँ
भएको रहेछ भने नि अहिले त टिफिन टाइम हो नि, अनि यतिखेर उहाँ चाहिँ यहाँ बारमा हुनु पर्यो नि त।
होइन, हुनु नहुनु नभए मैले देखेँ।
अध्यक्ष भएपछि बारको अध्यक्षले बारको भवनमा 1 बजेलाई टाइम दिइसकेपछि 1 बजे उहाँ यहाँ हुने हो कि अन्त हुनुपर्ने, अथवा उहाँ कुनै कारणवश विशेष परिस्थितिले बाहिर भए पनि त उहाँले त्यो कुरो जानकारी गराउनु पर्यो, अथवा उहाँको टास्क चाहिँ अर्कोलाई कार्यभार सुम्पेर जानु पर्यो नि त।
समय 1 बजे तोकेको छ कि
कानुन व्यवसायीहरू चाहिँ यत्रो यहाँ जम्मा भएको छौँ, उहाँ चाहिँ बिना जानकारी चाहिँ कहाँ हुनुहुन्छ अत्तो पत्तो नहुनु भने त यो त नेपाल बार एसोसिएसनको, यो नेपाल बार एसोसिएसनको चाहिँ जुन पदाधिकारी यो सङ्गठनकै चाहिँ के यो त के भन्दा लापरवाही भएन र। अनि यस्तोले बार चलाउँछ भनेर हामी कसरी विश्वास गर्ने? जिम्मेवारी त त्यही हो, बार अध्यक्षको जिम्मेवारी के हो होइन? यो त गैर जिम्मेवारपन भयो नि। यस्तो मान्छेले बार समग्र वकिलहरूको कानुन व्यवसायको हित गर्छन् भन्ने कुरा कसरी विश्वास गर्ने? अब
यो न्यायालयभित्र चाहिँ राजनीतिक नगरौँ भन्नका लागि इन्ट्री ढोका नै बन्द गरेको कुराका विरुद्धमा ज्ञापन पत्र लिएर आयौँ। अस्ति मौखिक रूपमा हामीले निर्णय गरेर फोनमा जानकारी गरायौँ। हिजो लिखित रूपमा पत्र यो नेपाल बारमा दर्ता गरेको छ 1 बजे बुझाउने भनेर। यत्रो कानुन व्यवसायको चाहिँ कुरालाई त चाहिँ सुनिँदैन भने यहाँभित्रको चाहिँ यो सिन्डिकेटपन तोड्नका लागि अब हामीले के गर्नुपर्छ भनेर हामीले सोचेकै छौँ। अब बारमा आन्दोलन होइन, आन्दोलन यही हो, यहीँबाट उद्घोष भयो न्यायालय शुद्धिकरणको अभियान, यहीँबाट उद्घोष भयो। तपाईँ हामी सुरु गरौँ, आजैदेखि न्यायालय शुद्धिकरणको अभियान उद्घोष भयो। कुनै पनि बारको सदस्य हुनका लागि कसैको सिफारिस पर्यो भने जसको सिफारिस गर्छु भन्छ त्यसैलाई अब हामी कानुन व्यवसायीले कोट फुकालेर हुन्छ कि जुत्ता फुकालेर हुन्छ कि लुगा फुकालेर हुन्छ, त्यसमा प्रतिकार गर्नुपर्छ। अब न्याय र कानुनको शासनमा अन्याय र अत्याचार हुन्छ भने त्यसका विरुद्धमा त्यही किसिमको चाहिँ हामी अगाडि बढ्नुपर्छ। साथीहरू यसमा तयार हुनुहोस्। म चाहिँ जे होस् म चाहिँ यसमा तलमाथि हुन्न, म हिचकिचाउँदिनँ। नेपाल बारको सिन्डिकेट सबैले बुझेको छ।
पदाधिकारीले पनि बुझेको छ। उहाँहरू बोल्न सक्नुहुन्न भने पनि उहाँहरू आउनुहोस्, हामी बोल्न सक्ने आयौँ। अब नेपाल बारमा हिजोको जस्तो सिन्डिकेट चल्दैन, हिजोका जस्ता अवस्थामा चल्दैनन्। बारभित्र गरिएका यी क्रियाकलापले न्यायाधीश 37सम्म न्यायालयभित्रको भ्रष्टाचारको बिचौलिया नेपाल बारका केही पदाधिकारी भयो भनेर त यही सर्वोच्च अदालतको प्रतिवेदन छ, खोइ कार्यान्वयन भएको। नेपाल बार बोल्दैन यस्तो विषयमा।
तपाईँहरूले हिजो पूर्व सूचना दिनुभएको थियो आज आउने भनेर, किन आउनु भएन आज?
हो, पूर्व सूचना लिखित रूपमा नेपाल बारलाई गराएर आएका हौँ। त्यो किन आउनु भएन भन्ने कुराको उत्तर नेपाल बारका अध्यक्षलाई र पदाधिकारीलाई सोध्नुहोस्।
अब अधिवक्ताहरूले बहस गर्ने, बेन्चमा बहस गर्ने कि अब आन्दोलनतर्फ लाग्ने?
तपाईँले भेट्नु भएको छैन, हामी कसरी भेट्छौँ?
होइन, अधिवक्ता भएर चाहिँ स्वतन्त्र रूपमा अदालतै छिर्न पाइँदैन। पार्टीको चाहिँ झोला बोकेर अथवा पार्टीको सिफारिसमा मात्रै वकिल हुन पाइन्छ भने त्यस्ता वकिलले कसरी हामीले अदालतमा बहस गर्न सक्छौँ स्वतन्त्र रूपमा? तपाईँहरूलाई स्वतन्त्र न्यायपालिका चाहिएको हो भने त इन्ट्री स्वतन्त्र हुनु पर्यो नि हामीलाई। कानुन व्यवसायी भएर चाहिँ काउन्सिलको पास गरेर आएको व्यक्तिलाई यहाँ सिफारिस चाहिने, यहाँ चाहिँ डिएलए हुनुपर्ने काठमाडौँ जिल्ला अदालतका लागि, पिपिएलए हुनुपर्ने उच्च अदालत पाटनका लागि, अनि माओवादीको भातृ सङ्गठन हुनुपर्ने ललितपुरको बारका लागि, अनि देशभरि यही सिन्डिकेट भक्तपुरमा अस्ति बाँडेको काण्ड हामीले थाहा पाएनौँ। यसरी बार चल्छ। अनि इन्ट्री चाहिँ हामी गलत गर्ने, अनि उपलब्धि चाहिँ के खोज्ने भने स्वतन्त्र न्यायपालिका अरे, राजनीति विहीन अरे, छिर्दै राजनीति गरेर छिराएपछि हुन्छ। आजको हाम्रो जम्मा एक सूत्रीय माग, आज असार 1 गते 1 बजे एक सूत्रीय माग लिएर आएकै के हो भन्दा अदालतमा बहस गर्न जाने वकिल बारको सदस्य हुनका लागि कुनै पनि व्यक्तिको सिफारिस हुनु पर्दैन। उसको योग्यता भनेकै काउन्सिलले लिएको एक्जाम हो, त्यो परीक्षामा उत्तीर्ण भइसकेपछि लाग्ने दस्तुर र कागजात पेश गरेपछि हुन पाउनुपर्छ, हुनुपर्छ र मात्रै न्यायालयभित्रको सिन्डिकेट र न्यायालयभित्रको राजनीतिक समाप्त हुन्छ। योभन्दा अर्को विकल्प छैन भन्ने हाम्रो एक सूत्रीय मागका साथ हामी सबै उपस्थित भएका छौँ। यसमा कोही असहमत हुनेछ सक्छन् भने अहिलेसम्म यो सिन्डिकेट चलाउनेले आएर बोलुन्। तपाईँहरूको मिडियामा नेपाल बारमा सिफारिस आवश्यकता छ, पार्टीका झोलेहरूलाई मात्रै चाहिँ सिफारिस गर्नुपर्छ, कुनै राजनीतिक दर्शनका आधारमा मिल्यो भने मात्रै सिफारिस गर्ने हो, यो स्थिति ठिक छ भन्नु पर्यो नि त। नेपाल बारका पदाधिकारी बाहिर आएर भित्र लुकेर बस्ने, बोल्न सक्नु पर्यो नि।
अहिलेसम्म बोल्न सकेको छैन,
तपाईँहरू तेर्स्याउनुहोस् क्यामेरा, पदाधिकारीहरू देखिरहेको थिए।
बोल्नै सकेको छैन।
अब अधिवक्ताज्यू, अब उहाँहरूको सङ्ख्या धेरै छ, शुभेच्छुक संस्थामा आबद्ध हुने सदस्यहरूको सङ्ख्या धेरै छ, तपाईँहरूको सङ्ख्या चाहिँ कम हो, गाह्रो हुँदैन?
होइन, यो होइन, यसलाई कम भन्नुभएको, तपाईँहरूको क्यामेराले कम देख्यो। फेरि
सङ्ख्याले यसलाई कुनै असर गर्दैन, आगो बल्नलाई एउटा सलाइको काठी भए पर्याप्त।
सुन्नुहोस्, नवोदित कानुन व्यवसायीहरू सबै हामी हौँ। कुन कानुन व्यवसायी आज चाहिँ कलेज पढेर आइसके पछाडि बारको एक्जाम दिइसकेपछि पार्टीको सिफारिसमा मात्रै बारको सदस्य खोज्न आउँछ कि स्वतन्त्र रूपमा चाहिँ सदस्य हुन तयार हुन्छ भन्दा त स्वतन्त्र रूपमा चाहिँ सदस्य हुन तयार हुने नेपाल बारमा आउन खोज्ने साथीहरू त नवोदित कानुन व्यवसायीहरू हुन्। यो देशमा खाएर अगाएका कानुन व्यवसायीहरूको हकहितका लागि नेपाल बार बस्ने कि नेपालको भाग्य र भविष्य बदल्नका लागि आज जन्मिएका कानुन व्यवसायीहरूको भाग्य र भविष्य बदल्न बस्ने, प्रश्न यो हो के?
न्यायपालिकाको आमूल परिवर्तन।
न्यायालयको आमूल परिवर्तन खोज्ने हो भने आज नेपाल बारमा प्रवेश गर्ने कानुन व्यवसायीहरूलाई सहज प्रवेश किन दिनु हुँदैन?
अब के गर्नुहुन्छ त? अध्यक्ष भेटिनु भएको छैन, अन्य पदाधिकारी तपाईँहरूलाई
होइन, हाम्रो ज्ञापन पत्र पनि बुझिँदैन र नेपाल बारले यसलाई बेवास्ता गर्छ भने नेपाल बार ताला लाग्छ। हाम्रो सङ्गठन हो, नेपाल बार शुद्ध बनाउनुपर्छ। होइन, हामी सल्लाह गर्छौँ, हामी नेपाल बारलाई शुद्ध स्वतन्त्र न्यायपालिकालाई सक्षम बनाउनका लागि चाहिँ हामीहरूले भनेको यो नेपाल बारको साखलाई जोगाउनका लागि हो। यो हो हाम्रो उद्देश्य।
तपाईँहरूको माग पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
हाम्रो माग त आजैदेखि पुरा हुन्छ, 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 हुनुपर्छ, यसको विकल्प छैन। नेपालमा स्वतन्त्र न्यायपालिका खोज्ने हो भने वकिलको बारमा इन्ट्री स्वतन्त्र रूपमा भएन भने स्वतन्त्र न्यायपालिका रहँदैन। यही हो हाम्रो माग र माग पुरा हुन्छ, हुनुपर्छ।
म भन्छु है, म भन्छु, म भनौँ को आउनुभयो?
हुन्छ अब
खोइ त अधिकारी गोपाल दाइ आउनुभयो।
ल।
तपाईँ भन्दै गर्नुहोस्, यहाँ हामी ज्ञापन पत्र।